पछिल्लो समय बालबालिका घर बाहिर खेल्ने भन्दा कोठामै बसेर मोबाइल र कम्प्युटरमा बढी झुम्मिने गर्दछन्। यसले बालबालिकामा टाढा नदेख्ने अर्थात् दूर दृष्टि दोष देखिन थालेको छ। खुला ठाउँ मासिँदै जाँदा खेल्ने स्थानको अभावमा बालबालिका कोठाभित्र मात्र सीमित हुँदै गएका छन् भने बालबालिकालाई कोठामै राख्न खोज्ने प्रवृत्तिले दृष्टिदोषको समस्या बढ्दै गएको छ।
नेपालका सरदर 6% बालबालिकामा दूर दृष्टिदोष देखिएको छ। सरकारी विद्यालयमा पढ्ने सरदर 3-4 प्रतिशतमा दूर दृष्टि देखिएको छ भने निजी विद्यालय पढ्ने सरदर 10% बालबालिकामा यो समस्या पाइन्छ।
एउटा स्टडी चाहिँ झापामा गरेको थियो र अर्को स्टडी चाहिँ काठमाडौँमा गरेको चाहिँ थियो र त्यो दुईटामा एकदमै कन्ट्रास्टिङ फ्याक्ट्स एन्ड फिगर्स चाहिँ आएको चाहिँ छ। जस्तै कि झापामा चाहिँ जुन बालबालिकामा चस्मा लगाउने समस्या अथवा दूरदृष्टि दोष जसले हामी भन्छौँ त्यो चाहिँ 5% थियो भने त्यही समस्या चाहिँ काठमाडौँमा अध्ययन गर्दा त्यहाँ चाहिँ 21देखि 22% आयो। भनेपछि त्यो त धेरै 4 गुणा बढी समस्या चाहिँ काठमाडौँमा देखियो।
निजी विद्यालय सानो ठाउँमा हुने भएकाले बाहिर हुने क्रियाकलाप कम हुने, डिजिटल उपकरणको प्रयोग बढी र निजीमा पढाउने अभिभावकको आय स्तर राम्रो हुने भएकाले घरमा पनि डिजिटल उपकरणको प्रयोग बढी हुने भएकाले सरकारी विद्यालयमा पढ्नेमा भन्दा निजीमा पढ्ने बालबालिकामा दूर दृष्टिदोषको समस्या बढी देखिएको विज्ञको तर्क छ। सहरी क्षेत्रमा खुल्ला ठाउँ मासिँदै गएका कारण दूर दृष्टिदोषको समस्या गाउँमा भन्दा सहरमा बढी छ। खुल्ला ठाउँमा खेल्ने चलन हराउँदै गएको र बढ्दो कम्प्युटर, मोबाइल जस्ता डिजिटल उपकरणको प्रयोगका कारण सन् 2050मा 50% जनसङ्ख्याले चस्मा लगाउनु पर्ने बाध्यता पर्ने वर्ल्ड काउन्सिल अफ अप्थोमिकले प्रक्षेपण गरेको छ। डिजिटल उपकरणको प्रयोगलाई कम गरी घर बाहिरको क्रियाकलाप बढाउँदा बालबालिकालाई दूरदृष्टिको समस्याबाट बचाउन सकिन्छ।
प्यारेन्ट्सहरूले र साथसाथै टिचर्सहरूले पनि यदि यो प्रमोट गरे कि होइन तिमीहरू यसमा मात्रै होइन, तिमीहरू गएर बाहिर खेल्नु पनि पर्छ, त्यो यदि हामीले गरेको खण्डमा धेरै हदसम्म जुन कम्प्युटरले गर्दाखेरि अथवा जुन नियर वर्कले गर्दाखेरि जुन उनीहरूको टाढा देख्ने जुन क्षमता चाहिँ हराउँदै चाहिँ छ त्यो धेरै हदसम्म चाहिँ फेरि त्यो अझ सुधार हुन चाहिँ सक्छ।
बालबालिकालाई दूर दृष्टिदोषबाट जोगाउन खुल्ला ठाउँको संरक्षण गर्न, बाहिर खेल्न प्रोत्साहित गर्न र डिजिटल उपकरणको प्रयोगलाई निरुत्साहित गर्न विज्ञले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।